नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ, मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
बाँकेमा विगत 1.5 दशकदेखि बङ्गुरमा हुने जीवाणुको अनुसन्धान भइरहेको छ। खोलमा राखेर पाल्ने बङ्गुर र बाहिर चराउने बङ्गुर दुवैमा गरिएको अनुसन्धानपछि करिब 33% जीवाणु फेला परेको प्रोफेसर डाक्टर दिनेश कुमार सिंहले बताए। उनले बङ्गुरमा हुने जीवाणु राम्रोसँग नपाकेको मासु खाएपछि मानिसमा सर्ने र मान्छेको गिदीमा गएर मिर्गी तथा अन्य रोग लागेर मानिसको मृत्यु समेत हुने गरेको बताए। अस्ट्रेलियाबाट वैज्ञानिकले जीवाणु मार्ने भ्याक्सिन तयार गरेको र उक्त भ्याक्सिनको असर पत्ता लगाउन 1.5 वर्षदेखि अनुसन्धान भएको उनले बताए। बङ्गुरलाई भ्याक्सिन दिएर जीवाणु मरेका अन्य देशको अनुभव भएकाले नेपालमा पनि भ्याक्सिन दिएर अनुसन्धान गरिएको हो। नेपालको एउटा टिमलाई समेत सहभागिता गराएर अस्ट्रेलियन वैज्ञानिकहरू सहितको संयुक्त टोलीले नेपालगञ्जको धम्बोजीमा रहेको डीके कोल्ड मासु सप्लायर्समा बङ्गुर काटेर अनुसन्धान गरेको हो। सुरुमा बङ्गुरमा पाइने जीवाणुको अनुसन्धान गरिएकोमा भ्याक्सिन दिएपछिको नतिजा कस्तो आउँछ भन्ने अनुसन्धान भइरहेको टोलीले बताएको छ। यदि उक्त भ्याक्सिन सफल भएमा मानिसले ढुक्क भएर बङ्गुरको मासु खान सकिने टोलीले जनाएको छ।
दर्शकवृन्द, पछिल्लो समय जिल्ला शिक्षा कार्यालय रुकुमले शिक्षाको गुणस्तरमा वृद्धि गरेको छ। रुकुम जिल्लाको शिक्षाको अवस्था कस्तो छ र शिक्षाको गुणस्तर कसरी वृद्धि गरिएको छ भन्ने विषयमा हाम्रा सहकर्मी गणेश खनालले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
रुकुममा शैक्षिक गुणस्तर बढाउन र प्रभावकारी शिक्षाका लागि विभिन्न अभ्यासहरू भइरहेका छन्। सामुदायिक विद्यालयहरूमा कम्प्युटर सहितको शिक्षा, भौतिक पूर्वाधार नभएका ठाउँहरूमा बहुभाषा शिक्षण, शिक्षकको पठन पाठन सुधार, दरबन्दी मिलान जस्ता कार्यक्रम सञ्चालन भइरहेको छ। जिल्ला शिक्षा कार्यालय रुकुमले 2074लाई शैक्षिक सुधार वर्षको रूपमा घोषणा समेत गरेको छ। 3 वर्ष अघिदेखि पूर्वी रुकुमको भूमि गाउँपालिकाको काँक्रीमा रहेको 8वटा सामुदायिक विद्यालयमा बहुभाषा अध्यापन सुरु भएको छ। 21 वर्षदेखि त्यस क्षेत्रका विद्यालयमा बहुभाषा शिक्षण सुरु गर्ने जिल्ला शिक्षा पाठ्यक्रम विकास समितिको पहल भए पनि त्यो सम्भव भएको थिएन। सामुदायिक विद्यालयमा बहुभाषामा पढाइ सुरु हुन थालेपछि विद्यार्थीको आकर्षण समेत बढेको छ। बहुभाषामा शिक्षण भएपछि विद्यार्थीहरूले अध्ययनमा सक्रियता देखाउन थालेका छन्। विद्यार्थीको सक्रियता बढेपछि शैक्षिक प्रगतिमा पनि वृद्धि भएको छ। 3 वर्ष पहिले गैर सरकारी संस्था युनाइटेड मिसन टु नेपाल रुकुमको आर्थिक सहयोग र मिक नेपाल रुकुमको सहजीकरणमा पाठ्यक्रम तयार भएपछि अहिले यी विद्यालयमा बहुभाषामा शिक्षण भइरहेको छ। स्थानीय मगर खाम भाषाको संस्कारबाट हुर्केका बालबालिकाले नेपाली भाषामा मात्र पढ्दा नबुझेर समस्या हुने गरेको भए पनि अहिले त्यस्तो समस्या हटेको विद्यालयका शिक्षक शिक्षिकाको भनाइ छ। 8 विद्यालयका कक्षा 3 सम्ममा अहिले अङ्ग्रेजी बाहेक अरू सबै विषय बहुभाषा नेपाली र स्थानीय मगर खाम भाषामा पठन पाठन भइरहेको छ। पाठ्यक्रममा बहुभाषा शिक्षण अन्तर्गत मगर खाम, नेपाली र अङ्ग्रेजी भाषा रहेको छ। कालो अक्षरमा नेपाली र अङ्ग्रेजी भाषामा रहेका किताबमा रातो रङ प्रयोग गरेर स्थानीय मगर खाम भाषामा परिमार्जन गरिएको छ। आफ्नै भाषामा पढाइ सुरु हुन थालेपछि विद्यार्थी खुसी भएका छन्। यता जिल्ला शिक्षा कार्यालय रुकुमले भौतिक पूर्वाधारका लागि झन्डै 13 करोड गत वर्ष विनियोजन गरेकाले भौतिक पूर्वाधार सुधारको काम पनि अगाडि बढेको छ। शिक्षा कार्यालयमा 4 कोठे भवन 8वटा, 2 कोठे 48वटा, शौचालय 3वटा र बाह्य वातावरण 25 का लागि 9 करोड 36 लाख 25 हजार र आर्थिक वर्ष 2072-73 को क्रमागत अन्तर्गत 3 करोड 62 लाख गरेर कुल 12 करोड 98 लाख 25 हजार रुपैयाँ भौतिक पूर्वाधारका लागि प्राप्त भएको थियो। जिल्लामा करिब 650 सामुदायिक विद्यालयहरू सञ्चालनमा रहे पनि भौतिक पूर्वाधारका लागि शिक्षा मन्त्रालयबाट मात्रै थोरै रकम आउने गर्दा समस्या हुने गरेको थियो। जिल्लाका धेरैजसो विद्यालयहरूमा आउने पनि भौतिक संरचनाको अभाव रहेकाले पठन पाठनमा समस्या हुने गरेको शिक्षकहरूको गुनासो छ।
भौतिक पूर्वाधारका लागि अपर्याप्त रकम आए पनि स्रोत केन्द्रबाट प्राथमिकता भएर आएका र अति आवश्यक रहेका विद्यालयहरूको पहिचान गरेर वितरण गरिने नीति अनुसार वितरण गरिएको छ।
कोही जमिन चुसिया लेकिमना।
दर्शकबिन, मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आज हामीसँग हुनुहुन्छ रुकुमका जिल्ला शिक्षा अधिकारी कर्ण कंवर। उहाँसँग हामी समग्र रुकुम जिल्लाको शिक्षाको अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ जिल्ला शिक्षा अधिकारीज्यू।
धन्यवाद गणेशजी। यहाँ लगायत यहाँको यो एबी न्युज टेलिभिजनको होल इन्टायर टिमलाई मेरो अन्तर्हृदयदेखि कोटी कोटी धन्यवाद।
जस्तो जिसु साहब, यहाँ रुकुममा जिल्ला शिक्षा अधिकारी भइन भर्खरै आउनु भएको छ, यहाँले कस्तो अनुभूति भइरहेछ यहाँलाई?
मैले यो जो फिलिङ्सको कुरा गर्नु पर्दाखेरि दुई प्रकारको फिलिङ्स हुन्छ। म जहिले पनि नेगेटिभभन्दा पोजिटिभ कुरालाई बढी बढ्ता ग्राह्यता दिन्छु। त्यो कारणले गर्दा म एकदमै एक हिसाबले मोटिभेटेड र एक्साइटेड छु, जो कि म अन्तर्हृदय जो एन्जाइटी भन्छ हो त्यो एन्जाइटी पनि मैले मोटिभेसनल रूपमा अगाडि बढाउँदै मैले एउटा आफूमा भएको सक्षमतालाई प्रस्फुटन गर्ने एउटा मौका र अवसरको रूपमा लिएको छु।
जस्तो यहाँले भन्नुभयो मौका र अवसरको रूपमा लिनुभएको छ होइन, यहाँले पनि जिल्ला शिक्षा कार्यालयमा शाखा अधिकारी रूपमा लामो समयसम्म काम गर्नुभएको छ। यहाँ झन्डै रुकुममा 5-7 वर्ष काम गरिसक्नु भएको छ र यहाँको शिक्षाको अवस्था चित्र यहाँले देखिसक्नु भएको छ। यो चित्रलाई यहाँ जस्तो युवा जिस्यो रुकुममा आउनु होइन, यहाँले फेरि आफ्नै ठाउँमा जिल्ला शिक्षा कार्यालय जिल्ला शिक्षा अधिकारीको जिम्मेवारी पाएर आउनु र जिल्ला शिक्षा जो यहाँले गर्न देखेका तर केही नीति नियमहरूले गर्न नदिएका त्यो अथवा त्यो ठाउँमा पुगेर गर्न नसकेका योजनाहरूलाई यहाँले कसरी लिनुहुन्छ?
वास्तवमा जुनसुकै कुरा पनि नीति र विधिमा बाँधिएको हुन्छ, त्यो कुरालाई कसैले पनि नकार्न सक्दैन। र म वास्तवमा मैले बुझेको कुरा के हो भने हामी कर्मचारी भनेको जागिरे मात्रै भयौँ, हामीले कामलाई दोस्रो ग्राह्यतामा राख्यौँ। हामीले कसरी how to earn, हामीले सेवा होइन कि नाफामुखी भयौँ बढी। र म अब यो कुरालाई म यहीँबाट के भन्न चाहन्छु भने वास्तवमा हामी कर्मचारी भनेको जागिरे मात्रै नभएर हामी कसरी जनताको सेवा गर्ने, हामी कसरी उहाँहरूको सेवक बन्ने, त्यो कुरालाई मैले आत्मसात गर्दै मैले नीति र विधिलाई टेकेर अबको जिल्ला शिक्षा कार्यालय रुकुममा मात्र परिवर्तन होइन, मैले रुकुम जिल्लाकै समग्र शिक्षाको गुणस्तरलाई सुधार्नको लागि मैले केही आफ्नो तर्फबाट प्लानिङ गर्दै अगाडि बढ्ने कोसिस गर्दैछु मैले। अब त्यसमा तपाईँहरूको पनि साथ सहयोग रहनेछ र रुकुम जिल्लावासी समग्र राजनीतिक दल अनि पेसागतका सङ्घ सङ्गठनहरू अनि मेरा स्टाफ साथीहरू र सबैको सहयोग रहनेछ भन्ने अपेक्षा गरेको छु।
जस्तै शिक्षालाई गुणस्तरीयता ल्याउनलाई यहाँले जस्तो प्लानिङ बनाउनु भएको होला, 1 2 त्यस्तो प्लानिङ केही छ?
मैले सबैभन्दा पहिला के गर्छु, 1 2 3 भन्दा पनि मैले अहिलेसम्म त्यहाँ थातिरहेको एउटा दरबन्दी मिलानको कुरा छ, त्यो सबैभन्दा अब सङ्घीयताको लागि पनि एउटा आधार स्तम्भ हो। र दरबन्दी मिलान र विद्यालय समायोजन हामीले गर्न सकेनौँ भने भोलि यसले सङ्घीयता कार्यान्वयनमा पनि एउटा थप चुनौती थप्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले यो समयमै यो दरबन्दी मिलानको कुरालाई टुङ्ग्याउने एउटा पहिलो प्लानिङ हो मेरो। र दोस्रो भनेको शैक्षिक गुणस्तरको कुरा हो। हामी धेरै शिक्षासँग सरोकारवाला मान्छेहरू, हामी शिक्षा सेवाका कर्मचारीहरू हो, हामी आफूलाई बढी प्रशासक ठान्छौँ, तर हामी प्रशासक होइन, हामी भनेको प्राविधिक क्षेत्रको एउटा सहजकर्ता हो, फेसिलिटेटर हो। मैले यही भन्न चाहन्छु, वास्तवमा हामी शिक्षाका अभियन्ता हौँ, शैक्षिक सुधारको अभियन्ता हौँ। र शैक्षिक सुधार वर्षको रूपमा मैले वास्तवमा रुकुम जिल्लालाई अहिले यो जो 2074 यो आबलाई मैले शैक्षिक सत्र योलाई शैक्षिक सुधार होइन, शैक्षिक गुणस्तर सुधार वर्षको रूपमा मैले घोषणा गर्ने पनि एउटा मेरो प्लानिङ छ। अब म त्यहाँ गएर, म रुकुम गएर त्यहाँका सबै दलहरू अनि स्थानीय निकायका जो इलेक्टेड पर्सनहरू हुनुहुन्छ उहाँहरू लगायत सबै समग्र पत्रकार महोदय सबैलाई राखेर मैले छलफल गरेर एउटा यो शैक्षिक गुणस्तर वर्षको रूपमा 2074लाई मनाउने तरिकाले लाँदैछु एउटा। र अर्को दोस्रो कुरा भनेको हामी सबै कुरा अर्कोलाई दोषारोपण गर्ने प्रवृत्तिमा हामी यो बढी हाबी भएको अवस्था हो अहिले जहाँ तै पनि। र मैले यो कुरालाई वास्तवमा पहिलो सुधार मबाट गर्न चाहन्छु। आफू क्लियर भएपछि जहाँ पनि हामी बोल्न सक्छौँ र त्यसको लागि हामीले विधि र नीतिलाई हामीले छोड्न हुँदैन। नीति र विधिको साथसाथै केही व्यवहारिकता मिलाउने कुरा फरक कुरा हो र त्यही अवस्थालाई लिएर मैले शैक्षिक गुणस्तरका लागि सबैभन्दा पहिला सुरुवात मबाट गर्नुपर्छ भन्ने सबै हामी शिक्षक, अभिभावक र विद्यार्थी सबैलाई आफ्नो ओनरसिपमा एकदम क्लियर बनाएर मैले गर्ने भनेको सहजीकरण हो। त्यहाँ म एउटा सहजकर्ताको रूपमा हुन्छु, म एउटा समन्वयकर्ताको रूपमा हुन्छु, तर अब काम गर्ने भनेको बढी भनेको इलेक्टेड बढी छ, जो स्थानीय निकाय तथा स्थानीय तहमा हामीले इलेक्टेड हाम्रो प्रतिनिधि चुनिसकेका छौँ। उहाँहरू नै जिम्मेवार बढी, उहाँहरूलाई बढी रेस्पोन्सिबल बनाएर मैले काम गर्ने तर्खरमा छु र म त्यो प्रयास जारी रहनेछ र त्यसको लागि उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ र तपाईँहरू सबैको सपोर्ट चाहिन्छ भन्ने म पूर्ण आशामा छु।
जस्तो यहाँले भन्नुभयो प्रसङ्ग यो गुणस्तरता बढाउँछु अनि मेरो योजनाहरू छन् अनि शैक्षिक वर्ष मनाउँछु भन्ने कुरा मात्रै भइरहेछ। जस्तो विद्यालयमा अहिलेसम्म दोस्रो त्रैमासिक परीक्षा हुँदासम्म विद्यालयमा किताब पुग्न सकेको छैन, विद्यालयको विद्यार्थीहरूको हालत त्यस्तो छ। अनि विद्यार्थीहरू खुल्ला चौरमा आफ्नो मानौँ पढाइलाई त्यसरी पढिरहेछन्, खुल्ला चौरमा पढिरहेछन्। यसको अन्त्य गर्न तपाईँले जस्तो जिल्ला शिक्षा अधिकारीले खास जो भनौँ न स्यालाखदी, गोतामकोट जस्ता ठाउँमा किताबै पुगेको छैन, धेरै ठाउँमा विद्यालयको समस्या छ, योतर्फ ध्यान दिनेलाई यहाँले गर्ने योजनाहरू के छन्?
भनिन्छ well do is better than well said. म बोल्नुभन्दा पनि म काम गरेर देखाउने मान्छे हुँ। मैले आफूलाई त्यही रूपमा लिन्छु जहिले पनि। वास्तवमा बोल्दैमा केही पनि हुँदैन, तर मैले काम गरेर बोल्नु पर्थ्यो। वास्तवमा आज त्यो अवसर म त्यो भोलिको फेरि त्यो अवसरको खोजीमा छु। यो तपाईँहरू सामु फेरि त्यसरी पनि बस्ने म जमर्को गर्दैछु। र जो तपाईँले पाठ्यपुस्तकको कुरा उठाउनुभयो, वास्तवमा हाम्रो मध्यपश्चिमको कन्टेक्स्टमा कुरा गर्नुपर्दा रुकुम र रोल्पा यी दुई जिल्लामा पाठ्यपुस्तक धेरै ढिला पनि नपुगेको अवस्था हो। अब अहिले तपाईँले जो उठाउनु भएको त्रैमासिकसम्मको कुरा छ, यसमा हामी एउटा कुरा के हो भने हामी शिक्षक पनि हामी काम पन्छाउने भयौँ बढी है। हामीले के गर्छौँ भने हामीले पाठ्यपुस्तक छैन र त्यसैले म स्कुल गइनँ भन्ने एकातिर शिक्षकको र अर्कोतिर विद्यार्थी पनि पाठ्यपुस्तक छैन के पढ्ने भन्ने छ। तर हामीसँग अहिले थुप्रै मेटेरियल छन्। हाम्रो मूल आधार भनेको पाठ्यपुस्तक मात्र होइन। र तापनि हामीले अब जो करिकुलम छ हाम्रो सबैभन्दा त्यसको रोडम्याप भनेको करिकुलम हो। त्यसको त्यो करिकुलम शिक्षक निर्देशिका लगायतका सामग्रीबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन पनि म यदि त्यहाँ पाठ्यपुस्तक पुगेको छैन भने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रा शिक्षक मित्रहरूलाई। र यदि अझै पनि पुग्न सकेको छैन भने म त्यहाँका जो स्टेसनरी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर सल्लाह गरेर फेरि उहाँहरूसँग एकचोटि बसेर मैले छलफल गराएर फेरि यसलाई छिट्टै मैले जो नपुगेका क्षेत्र छन् त्यहाँसम्म पुर्याउने मैले एउटा प्रयास थाल्नेछु। त्यसको लागि सबैको साथ, सहयोग र सहकार्य जरुरी पर्दछ।
यो पढाइका कुरा भए, भौतिक संरचनाको अवस्था हेर्ने हो भने पनि त्यत्तिकै दयनीय छ। त्यो भौतिक योजनाहरूलाई पनि अगाडि बढाउनुपर्छ सँगसँगै होला। अनि एउटा कुरा, जिल्ला शिक्षा कार्यालयबाट वितरण हुने जो भवनहरू छन् त्यो भवनहरू आवश्यकताभन्दा पनि नजिक र नातेदार राजनीतिक दलको भागभन्डा नजरमा को पर्छ त्यसैलाई वितरण गर्छ। अब यसको अन्त्य गर्न तपाईँले के गर्नुहुन्छ?
मलाई लाग्छ हिजो के भयो म पछाडि फर्केर हेर्दिनँ कहिले पनि, र पछाडिको कुरालाई समीक्षा गर्दै अब नयाँ कुरा के गर्ने भन्ने कुरामा मैले बढी जोड दिन्छु। र यो जो भौतिक संरचनाको कुरा गर्नुपर्दाखेरि हाम्रो यो शिक्षा विभाग मार्फत धेरै वर्ष भइसक्यो विद्यालयमा भौतिक सुविधा वितरण हुन थालेको, र मलाई लाग्छ वास्तवमा सबै विद्यालयहरू अहिलेसम्म त कायापलटै हुनुपर्ने हो हैन, हार्डवेयरको पाटोमा एकदम सफल, सक्षम र सबल हुनुपर्ने हो, तर त्यो अवस्था छैन। तपाईँले भने जस्तै होला त्यो कारणहरू, तर मैले अबको भौतिक वितरणको पाटोलाई हेर्दाखेरि मैले जहाँ आवश्यकता छ, अहिले हाम्रो यो एउटा इन्डिकेटर पनि छ हैन, आवश्यकतालाई हामीले 40% बढी अङ्क दिने भन्ने छ, र मैले त्यो हाम्रो प्राविधिकहरूलाई इन्डिकेटरको लागि मैले तयारीको लागि भनिसकेको छु, र त्यही इन्डिकेटर बेस्ड रहेर मैले भौतिक कार्यक्रम वितरण गर्छु। र मलाई यो नातावाद, कृपावाद, फरियावादको मलाई खासै असर गर्छ जस्तो लाग्दैन मलाई।
युवा उमेरमा पनि जिल्ला शिक्षा अधिकारी रूपमा आउनु भएको छ होइन, यसलाई यहाँले कसरी लिनुभएको छ होइन? यो
धन्यवाद। वास्तवमा मेरो म व्यक्तिगत कुरा गर्नुपर्दाखेरि
खास यो जिल्ला शिक्षा अधिकारी हुनुपर्छ, यो शिक्षा क्षेत्रमा नै यो हुनुपर्छ भन्ने प्रेरणा कसरी मिल्यो यहाँलाई?
म जहिले पनि एउटा परिश्रम, लगाव र मेहनतलाई म बढी विश्वास गर्छु। मैले निरन्तर रूपमा सामान्य किताब, आफ्नो जो किताब मात्र होइन, बाहिरी ज्ञान लगायत सबै कुरालाई मैले सरसर्ती हेरिरहने गर्छु, जसको कारणले गर्दा मैले पहिलोचोटि इक्जाम दिँदा नै म सफलता हात पारेँ उपसचिवमा पनि। र अहिले फेरि जो मेरो जिल्लावासी सबै समुदायको जो माया, प्रेम र उहाँहरूको जो एउटा यसले केही गर्न सक्छ है भन्ने वास्तवमा उहाँहरूसँग विश्वास छ। त्यो विश्वासको कारण मलाई उहाँहरूले ल ठिक छ रुकुम आउनु पर्यो भनिसकेपछि म आफ्नै जिल्ला जान तयार भएँ। र मेरो यो भनाइ यो हो कि म रुकुममा जागिर खान जाँदै छैन, म केही गर्न जान्छु भनेर मैले पहिला पनि भनिरहेको छु र अब पनि केही गर्छु भन्ने मेरो एउटा आफ्नो धारणा हो। त्यसलाई सबैले साथ दिएमा म अवश्य पनि सफल हुनेछु। अहिलेसम्म वास्तवमा हरेक कुरामा सफल छु, सक्सेस छु। यो सक्सेसको कारण भनेको वास्तवमा मसँग भएको एउटा पोजिटिभ एटिच्युड हो। म सधैँ एटिच्युडलाई विश्वास गर्छु र एउटा कुरा मैले रुकुममा गर्न सक्ने भनेको वास्तवमा जो मसँग अहिलेसम्म धेरै पुराना पुराना जिसिएससँग पनि मैले काम गरेको छु, उहाँहरूसँगको अनुभवलाई मैले सँगालेको छु र मसँग एउटा नयाँ एन्जाइटी छ, नयाँ सकारात्मक भावना छ, जोस छ, जाँगर छ। हो त्यो दुईवटा कुराको संयोग गरेर, संयोजन गरेर म त्यसको पर्सेप्सनबाट काम गर्नेछु अनि सफल हुनेछु।
असाध्यै व्यस्तको बिचमा पनि जसरी यहाँले कुरा गर्नुभएको छ यो व्यवहारमा देख्न पाइयोस्। धन्यवाद।
हस्, धन्यवाद। यहाँको होल इन्टायर टिमलाई मेरो मुरी मुरी धन्यवाद। हस्, नमस्कार।
हस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई विनोद खबर। नमस्कार।